तपाईहरुलाई चाहिएको के? भ्रष्टाचार चाहियो, बेथिति चाहियो। यो सरकारले जायज कुरा सुन्छ। जब देशकै समृद्धिको कुरा गरेर हिँडेको छ भने दुई चारको यस्तो कुरा सुनेर चाहिँ हच्केला र दचकेला नबन्ठान्नु होला। मैले विनम्रतापूर्वक भनेको छु, राजनीति गर्नु छ भने पार्टी कार्यालयमा जाने, यहाँ होइन। तपाईहरुलाई चाहिएको के? मैले सोध्नुपर्छ। भ्रष्टाचार चाहियो, बेथिति चाहियो, अराजकता चाहिँ सहिँदैन। लोकसेवामा त सरकारले केही पनि गर्न सक्दैन। लोकसेवाले जहिले पठाउँछ त्यो दिन सकिहाल्छ। होइन, काम गर्नु छैन, राजनीति गर्नु छ भने यो राजनीति मात्रै चाहिँ, राजनीतिका निम्ति राजनीति मात्रै चाहिँ, संस्थाको हितका निम्ति कहिलेकाहीँ गरिने विरोधहरू, आलोचनाहरू, सुझावहरू ग्रहण गरौँला, तर उद्देश्य अर्कै छ। चाहिएको छ चुनावमा साथीभाइलाई यसो भोट हालिएला कि भन्ने यो सान्ता क्लाउज त्यतिखेर उठ्छ, फेरि थाहा पाउनु होला। त्यो नगर्नुहोस्। कम्तीमा यो संस्थाभित्र तपाईहरुको बाँकी जीवन छ भन्ने कुरा ठान्नुहोस्। आर्थिक नियमहरू र अनुशासनहरूमा रहनुहोस्। राजनीतिका निम्ति मात्रै गरिने राजनीति चाहिँ म पराजितै गर्छु, फेरि भन्छु, दृढतापूर्वक। डिस्ट्रक्टिभ तरिकाको विरोध चाहिँ पराजितै गर्छु, कन्स्ट्रक्टिभ सजेसनहरू ग्रहण गर्छु। जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस्। हिसाब किताब राम्रैसित राखिन्छ। चेन्ज भएको दिन नाच्न गाउन छोडेर शङ्ख धुन बजाएर त्यो पनि एकहोरो हिँड्ने भयो भने बेलुकाको भोजमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, यी अनुहार म देख्छु कि देख्दिनँ, म त्यहाँ पनि खोजौँला।